पहाडकी रानी चियाबारीको खानी उपमा पाएको क्षेत्र हो इलाम। कुनै समय यस्तो थियो जब इलाम बजार प्रवेश गर्दा लाग्थ्यो यो एउटा ऐतिहासिक सहर हो। चियाबारीको हरियालीसँगै मिसिएर आउने यहाँको व्यापारिक रौनक, माईस्थान मन्दिरमा बज्ने घन्टी र बजारका पुराना काठे घरका झ्यालबाट देखिने मानिसहरूको चहल पहलले जो कोहीलाई मन्त्रमुग्ध बनाउँथ्यो। तर आज तिनै चोक र गल्लीहरूमा पुग्दा सन्नाटा बाहेक केही भेटिँदैन। इलाम सदरमुकाम इलाम बजार यतिबेला केवल एक प्रशासकीय केन्द्रमा खुम्चिएको छ। यहाँको व्यापार र पर्यटनले संकटको सामना गरिरहेको छ। इलाम बजार अहिले रित्तिँदै गएको छ। बजारका अधिकांश घरहरू खाली बन्दै गएका छन्। शिक्षा र स्वास्थ्यको खोजीमा होस् वा अवसरको खोजीमा इलाम बजार छाड्नेहरू धमाधम बिर्तामोड, दमक, इटहरी र काठमाडौँतर्फ बसाई सरिरहेका छन्। पछिल्लो समय इलाम भनेर घुम्न आउनेहरू पनि कन्याम, अन्तु, फिक्कल, पशुपति नगर घुमेर फर्किन्छन्। इलाम सदरमुकाम आइ नै पुग्दैनन्। इलामको पर्यटन अहिले चियाबारी र केवल निश्चित पर्यटकीय गाउँमा मात्र सीमित भएको छ। सदरमुकामको बजार क्षेत्रलाई पर्यटकले बस्ने गन्तव्य भन्दा पनि बाटोमा पर्ने एक सुस्ताउने बिन्दु मात्र मान्न थालेका छन्। यसको प्रमुख कारण हो व्यवस्थित पर्यटकीय पूर्वाधारको अभाव। इलाम बजारमा कुनै पनि व्यवस्थित रूपमा पर्याप्त पार्किङ छैन। साँगुरो सडकमा मोटरसाइकल र साना गाडीहरूलाई सामान्य पार्किङ सुविधा भए पनि पर्यटकहरू ठूला गाडी लिएर घुम्न आउँछन्, तर पार्किङ गर्नै समस्यामा पर्छन्। पर्यटनका नाममा करोडौंका योजना सुनिन्छन्, तर धरातलमा ती योजनाहरूले न त पर्यटकलाई रोक्न सकेका छन्, न त स्थानीय व्यवसायीको जीवनस्तर माथि उठाउन सकेका छन्। इलाम बजार कुनै समय गौरवमय इतिहास बोकेको सहर हो, तर आज सहर अस्तित्वको लडाई लडिरहेको छ। यदि बेलैमा सरोकारवालाहरूको ध्यान नपुग्ने हो भने भविष्यका पुस्ताले इलाम बजारलाई केवल किताबको पानामा मात्र खोज्नुपर्ने दिन आउन सक्छ।